आवाजविहीनताको अवस्थामा देश पुगेको बेला अन्याय र अत्याचारको चलिरहेको थियो मेला। आशाको झोलाहरूले चाले एउटा नयाँ विद्रोहको स्वरूप, जोडे हजारौं मान्छेहरू, तिनको समस्याहरू र झकझकाए राज्यका हरेक तुरुप। देखाए सारा संसारलाई पश्चिम सेती नदी बगरको नमिठो चित्र, सुनाए राजधानीमा अवस्थित मेन पावरहरूको असली चरित्र।
सेती नदी सुदूरपश्चिमको इतिहाससँग जोडिएको नदी हो। सेती नदी सुदूरपश्चिमको धार्मिक इतिहाससँग पनि जोडिएको नदी हो। सेती नदीको संरक्षण गर्न हामी सबैको साझा दायित्व हो। ता म्यानपावर काठमाडौँमा हजारौं छन् जसले आज युवाहरूलाई रुवाइरहेका छन्। नेपाल सरकार उदासीन छ। खै त नेपाल सरकारले कारवाही लिएको?
झकझकाए राज्यलाई मधेसको सिराहामा लुटिएको बिघाौँ सरकारी जग्गाको बारेमा, जसले पारेको छ जनतालाई निराशामा।
जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषयले गर्दा आज सारा नेपालका मान्छेहरू एउटा कुरा सोच्न के बाध्य छन् भने के साँच्चीकै सानालाई ऐन ठुलालाई चयन हो त?
दिए जवाफ केआईआईटीको भारतीय महिलालाई उसैको भाषामा।
We choose to study in India because we think India is our family, not because we cannot study anywhere else. And the way you are saying that your college budget is more than our country's budget, are you speaking in data?
देखाए डोटीको शिखर नगरपालिकामा 10 वर्षदेखि बन्न नसकेको पुल, सुनाए अन्यायमा परेका चेलीबेटीको आवाज, जसले गर्दा कानुनी कठघरामा उभिन बाध्य भयो आरोपी, अब गर्दैन उसले त्यस्तो भूल।
जग हालिन्छ, त्यो पुल बनाउनको लागि प्रक्रिया सुरु गरिन्छ, तर त्यो पुल बन्दैन, त्यो पुल अल्पत्र छाडिन्छ। यस्ता अपराधीहरूलाई हामीले चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले यो विषयमा अनुसन्धान गरिरहेको प्रहरी समक्ष पनि केही कुराहरू बुझ्न खोज्यौँ।
झकझकाए जागिर लगाइदिन्छु भन्दै भारत लगेर ठग्ने ठुल्ठुलो गिरोहलाई र दिन लगाए क्षतिपूर्ति। बजेट हाल्न बाध्य बनाए धनगढीको अल्पत्र सडकमा, जसले हुनेछ त्यहाँका जनताको आवश्यकता पूर्ति।
जसरी वीरगञ्ज लगियो, वीरगञ्जमा जागिर दिन्छु भनेर, तर लास्टमा वीरगञ्जमा पनि जागिर दिइएन। वीरगञ्जमा जागिर दिन्छु भनेर फकाएर फुकाएर इन्डिया लगियो, भारत लगियो। बोर्डरभन्दा 2-3 घन्टा यतापट्टि भारतको बिहार राज्यमा उहाँलाई लगियो र त्यहाँ पनि उहाँलाई विभिन्न रोजगारीका प्रलोभनहरू देखाइयो। सोझा जनतालाई ढाँट्ने मात्रै काम भएको छ। अहिलेसम्म पनि सडकको स्तर उन्नति भएको छैन। यो किन भएको छैन त? अहिलेसम्म किन धनगढीको त्यत्रो ठुलो जनसमुदायलाई जोड्ने त्यो सडक किन बनिरहेको छैन?
संघर्षको गाथा हो यो कार्यक्रम, गरेका हुन् युवाहरूले रचनात्मक बिद्रोह। मिडिया जनताको आवाज हो भनी साबित गरे, टेरेनन् कुनै पनि अन्याय गर्ने गिरोह।
मलाई पनि एकदमै खुसी महसुस भएको छ यो कार्यक्रममा काम गर्दा। अझै हामी तपाईँहरूकै माझमा आएर काम गर्नेछौँ। तपाईँहरू पनि आशा नमार्नुहोला। तपाईँहरूको समस्या जे जति अझ पनि छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, हामी पनि सम्बन्धित निकायमा पुगाउनेछौँ। र धन्यवाद विशेष गरी टिभी टुडेलाई।
हरेक अन्त्य नै सुरुवात हो, त्यसैले दर्शक महानुभावहरू, यो कार्यक्रम टुङ्गिएकोमा नमान्नुहोला पीर। समाज र देशको लागि सधैँ निहुरिनेछ हामी देशभक्त युवाहरूको शिर।